तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणमा यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुणी, उपासक उपासिकाको परिचय र उहाँहरूको कार्य र योगदानहरूको बारे उजागर गर्ने कार्यक्रम हो त्रिरत्न शरण। आजको कार्यक्रममा हामीले सक्रिय बौद्ध उपासक तुलसीलाल महर्जनलाई प्रस्तुत गर्दैछौँ। विहार निर्माणदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका सक्रिय बौद्ध उपासक तुलसीलाल महर्जनको बारे थप जानकारीहरू लिनेछौँ।
नेपालमा थेरवाद बुद्ध धर्म उन्नतिको लागि विहार निर्माणका कार्यदेखि लिएर भिक्षु तथा गुरुमाहरूलाई आफूले सक्दो सहयोग गर्नुहुने उपासकहरूमध्ये तुलसीलाल महर्जन पनि एक हुनुहुन्छ। बौद्ध उपासक तुलसीलाल महर्जनको जन्म ललितपुरको सुनाकोटीमा विक्रम सम्वत 2000 सालमा बुबा लक्ष्मीदास महर्जन र आमा बेती माया महर्जनको सुपुत्रको रूपमा भएको थियो। उहाँको 3 दाजुभाइ र 1 दिदी हुनुहुन्थ्यो। सानै छँदा जन्मदाता बुबा बितेकोले हजुरबुबा र दाजुहरूले आफ्नो पालन पोषण गरेको सम्झनुहुन्छ।
म चाहिँ नि अब केटकेटीमा हाम्रो त्यहाँ नखु जेलनिर त्यहाँ घट्टा छ, त्यहाँ म अब त्यहीँ नै हुर्केँ भन्नु पऱ्यो। बा मेरो 4 सालमा बित्नुभयो, म त धुरो नै भएँ, तैपनि मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँले नै मलाई उ गर्नु हुर्काउनु, 9 सालसम्म उहाँले नै मलाई हुर्काउनु भयो, 9 सालमा बित्नुभयो। अनि हाम्रो आमा र दाईहरूले नै मलाई हुर्कायो हो।
औपचारिक अध्ययनको क्रममा उहाँले विभिन्न स्कुल तथा कलेजहरू हुँदै डिप्लोमासम्म अध्ययन गर्नुभएको थियो।
भोइभाटा नि पऱ्यो केटकेटीमा, त्यहाँबाट हाम्रो सूर्यबहादुर खड्का त्यहाँ उहाँ कहाँ पनि यो धोबीघाटमा उहाँ पनि पढ्ने गएँ। त्यो बेला त अब स्कुलमा पनि त्यति पनि थिएन। अनि 7 सालतिर चाहिँ नि हाम्रो यो बालकुमारी स्कुल भएपछि त्यहाँ 7 सालमा यहीँ पढ्ने गएँ। 1 2 3 4 क्लाससम्म पढ्यो, त्यहाँबाट पनि छोड्यो। अनि त्यहाँबाट फेरि के अरे पहिला त यो भीमसेन थानमुटीतिर पनि त्यहाँ पनि पढेँ, पढ्यो 1-1.5 वर्ष पढ्यो, छोडिदिएँ। त्यस्तै खालको उहाँ कोपुन्डोलमा प्रगति शिक्षा सदन थियो, त्यहाँ पनि पढेँ। एउटा त धेरै नै भयो भन्ने पनि हुन्छ। अनि त्यहाँबाट गएर अनि यहाँ 14 सालतिर हाम्रो यहाँ ध्रुव आचार्य यहाँ मिडिल टिचर हुनुहुन्थ्यो बालकुमारी स्कुलमा। अनि त्यहाँ चाहिँ नि यहीँ उहाँ पढाउनुहुन्छ भने यहीँ नै 6 7 कहाँ 4 क्लास हो कि 5 क्लास यहीँ पढेँ। पढेर अब तिम्रो अक्षर कतिको राम्रो छ ल हेर्नु भने अनि पढ्न थालेँ। पढेर त्यो अक्षर राम्रो रहेछ ल तिमी चाहिँ पढ्न सक्छौ भने 8 क्लासमा लगेर चाबेलमा भर्ना गरेँ। हेर्नुहोस् है मेरो चाहिँ। अनि चाबेलमा त्यहाँ 8 क्लासदेखि त्यहाँ पढेर एसएलसी त्यहीँबाट गरेँ मैले। 17 सालमा एसएलसी पास गरेँ मान्छे 31-32 सालमा आएर बल्ल बल्ल त्यो बेला चाहिँ यो एक एक सब्जेक्ट दिए पनि हुने त्यस्तो किसिमको गरेर 31 हो कि 32 सालमा आइएसम्म पास गरेँ। त्यहाँबाट आएर अनि सबले गिज्याउँथे पढ्नुपर्छ भन्ने त्यहाँ भएको हुनाले आफ्नो लागि भने अर्काको लागि भने जस्तै गरेर 41 सालमा आएर मैले बल्ल बल्ल डिप्लोमासम्म पास गरेँ।
आफ्नो बाबुबाजेहरूले चिवा चैत्य बनाउने भएकोले आफूहरू पनि बुद्ध धर्म मान्ने गरेको बताउनुहुन्छ।
पहिलेदेखि नै हाम्रो 6-7 पुस्तादेखि नै यो चिबाल भन्ने छ नि सानो यस्तै चिबालहरू त्यहाँ स्थापना गर्ने हाम्रो त्यो उहाँदेखि नै अब बाबुबाजे पनि अब हाम्रो के अरे बौद्ध धर्मअनुसार नै काम कुरो जम्मै गर्ने हो। अब उहाँहरूको अब बाबुबाजे पनि भएको हुनाले हामीले बौद्ध धर्मतिर त्यति आस्था पनि छ।
बुद्ध धर्मप्रति आस्था भए पनि धर्म भनेर राम्रोसँग नबुझेकोले एकपटक सुनाकोटीमा श्रद्धेय कुसुम गुरुमा र बौद्ध विद्वान सुरेन शाक्यको सहयोगमा 3 दिने धर्मदेशना कार्यक्रम आयोजना गरेको बताउनुहुन्छ।
अनि हामीले के गर्यौँ भने यो बर्सातमा हाम्रो गुँला भन्ने चाहिँ 1 महिना हामीले उहाँ स्वयम्भूमा त्यहाँ गऱ्यौँ, त्यहाँ अलिअलि गयौँ। अब त्यहाँ गएपछि ए त्यहाँ बौद्ध धर्म मान्ने रहेछ भन्ने थाहा भयो होइन। अनि हाम्रो दाइ पनि हुनुहुन्थ्यो, उहाँले पनि अब यहाँ यस्तो पनि हामीले कहाँ पनि उ गर्ने अब बौद्ध धर्मअनुसार त्यो गर्ने बिहार पनि बनाउने। अब बिहार बनाउने त त्यसै त हुँदैन, कमसेकम केही योजना त चाहियो भनेर हामीले के हो भने अनि यो सुरेन शाक्य र अनि कुसुम गुरुमा उहाँहरूलाई चाहिँ नि भरोसा लिएर हामीले चाहिँ यहाँ यो स्कुलमा, यहीँ छ स्कुलमा पनि 3 दिनसम्म आश्विन महिना 21, 19, 20, 21 3 दिन यहाँ कार्यक्रम सञ्चालन गऱ्यौँ।
छात्रवृत्ति, छात्रवृत्ति, छात्रवृत्ति। म्यानमारमा एक वर्षे डिप्लोमा बुद्ध धर्म अध्ययन छात्रवृत्ति सम्बन्धी सूचना। The International Theravada Buddhist Missionary University, Yangon, म्यानमारद्वारा प्रदान गरिएको बुद्ध धर्म अध्ययनको एक वर्षे डिप्लोमा छात्रवृत्ति अन्तर्गत पढ्न जान इच्छुक भिक्षु, भिक्षुणी, श्रामणेर, ऋषिणी तथा सर्वसाधारण नेपालीहरूबाट निवेदन आह्वान गरिन्छ। सम्पर्क बोधि टेलिभिजन, टेवा टावर, टेकु, काठमाडौँ। फोन 014100126। डाक्टर अनुजा गुरुमा, सुलक्षण कीर्ति विहार, फोन 014333633।
त्यसको केही समयपछि आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग लुम्बिनी भ्रमणमा जाँदा विदेशबाट आएका उपासक उपासिकाहरूको श्रद्धा देखेर आफूहरू निकै प्रभावित भएको बताउनुहुन्छ। आफूहरूको मनमा पनि लुम्बिनीमा जस्तै विहार बनाउने इच्छा जागेको बताउनुहुन्छ। पछि सबैजनाको सहयोगमा विहार स्थापनाको लागि सुरु गरेको बताउनुहुन्छ।
हामीले लुम्बिनीमा गयौँ, 4वटा बस लिएर त्यहाँ जाँदाखेरि त्यहाँ अब त्यो बेला चाहिँ कस्तो भाग्यले 1500-1600 जवान भुटान, सिक्किमका महारानीहरू जम्मै त्यहाँ आएर कार्यक्रम सञ्चालन गरेको थियो। त्यो पनि देख्यो उनीहरू, ओहो उनीहरू पनि त्यस्तो पनि लामाहरू पनि आएर गर्दो रहेछ भन्ने त्यो भयो। अब गएपछि अब हामी पनि अब उहाँहरूले 4वटा बसमा छ, अब हामी पनि बिहार बनाऊँ होइन त भने कस्तो किसिमको गरेर भने अनि अब एउटा त बिहार बनाउनु पऱ्यो। अनि हामीले के हो भने अब त्यहाँ छैन हाम्रो यो विमलानन्द भन्ने बस्नुभएको त्यो बिहारमा चाहिँ नि हामी त्यहीँ बास बसेका थियौँ। अनि हामीले चाहिँ अब यस्तै बनाउने भनेर अब टेप सेप केही पनि थिएन, त्यही हलमा सुतेका थियौँ सबैजना त्यहाँ बसेर। अब यो हामी पनि यस्तै बाल के अरे बिहार बनाउनु है त भने सबले हुन्छ हुन्छ ल धन्न मान्न हामी सहयोग गर्छौँ भन्नुभयो उहाँहरूले भने है ल त ल भने। अनि यहाँ कहाँ गर्ने भने अब यहाँ पर्ती जग्गा यो गुठीको छ, अब गुठीले त दिन्छ कि दिँदैन भने अब गुठीको हामीले नदिने कुरा छैन, अब त्यहाँ गाविसमा हामी त्यहाँ गरौँ भन्ने हामी सब मिलेर यहाँ 300-400 जवानको सही गरेर यहाँ ठिक छ भनेर हामीले के अरे गाविसमा त्यहाँ दरखास्त दियौँ। अब बिहार राख्ने भनेपछि गुठीले पनि नाइ भनेन। अब हामीलाई चाहिने के भने अब मुख्य चाहिने गाविसको सिफारिस चाहिने हो। उहाँहरूले चाहिँ के भने अब तिमीहरूले चाहिँ सकन्जेल चलाउने बिहार के गरी बिहार चलेन भने यो सरकार लाग्ने त्यो नियममा तिमीहरूले चाहिँ राइट छ कि छैन? अब हुन्छ भने अब के अरे बिहारै बनेपछि अब सरकारले लिने, अब सरकारलाई त जे पनि छोरो भने पनि त छोड्नुपर्ने हुन्छ, ल हुन्छ भने अनि बिहार गर्ने ल भने अब कति भने यसो हेरे अब त्यहाँको यसो अन्दाजले चाहिँ यहाँ अनि 60 फिट जग्गा त यो छ, यहाँसम्म यो खेर गइरहेछ, यो जग्गामा यहाँ बनाउने 60 बाई 60 चारैतिर जम्मै 60 छ, 60 बाई 30मा चाहिँ गर्ने जग खन्ने भने गरेँ।
विहार स्थापना गर्ने क्रममा स्थानीयवासी सबैबाट सहयोग पाएको बताउनुहुन्छ।
अब पैसा त छैन, के गर्ने भने अब कसैले चाहिँ अब त्यो बेला यहाँ गाउँको मान्छेले भत्ता थापेको थियो, ल तिमीहरूले पनि यहीँ त राखिदियो भने कसैले 10,000, कसैले 9,000, 2,000, 3,000 यहीँ त पनि झारिदियो। अब ज्याला दिनु त त्यो छैन भने कसैले दियो गर्दाखेरि यही चौर यहाँनिर हामीले त्यहाँ उ गर्थ्यौँ, यहाँदेखि लाने बसेर खाजा साग खोज्थेँ, बिना पैसाले सबले हार गुहार गर्न थाले। गर्दा गर्दा बिस्तारै बिस्तारै गर्दाखेरि आयो, अब दाताहरू पनि निक्ले।
विहार निर्माण भइसकेपछि उहाँहरूले श्रद्धेय कुसुम गुरुमा लगायत अरू व्यक्तिहरूको सहयोगमा धर्मदेशनाका साथै प्रौढ शिक्षा सञ्चालन सुरु गरेको बताउनुहुन्छ।
पहिले उहाँ 52 सालमा ज्योतिदेव बिहारमा बौद्ध शिक्षाको प्रारम्भिक ज्ञान भन्ने 3 दिनको कार्यक्रम सञ्चालन गरेको थियो। त्यहाँ गएर पनि त्यहाँ सिकेपछि ए यस्तो रहेछ भन्ने अलिअलि ज्ञात भयो, त्यसले पनि प्रेरणा बन्यो है। अनि यहाँ बौद्ध विद्वानहरूकोबाट पनि हामीले ज्ञान पायौँ। अनि भन्ते गुरुमाहरू पनि त्यो बेला आउनुभयो, उहाँहरूले पनि यस्तो रहेछ भने त्यस बेलादेखि हाम्रो कुसुम गुरुमा अहिले उहाँ वसुन्धरा बिहारमा बस्नुहुन्छ। अनि उहाँले चाहिँ नि बिहार यो बनाउनुदेखि पनि उहाँहरू के अरे 53 सालदेखि नै उहाँ बिहारको जग बसिसकेपछि अब हामीले चाहिँ नि अब के गर्ने भएन अब भनेर अब गुरुमालाई यहाँ राख्ने, अनि हप्ता दिनमा एक दिन भए पनि अनि प्रौढ शिक्षा सञ्चालन गर्ने उहाँ आउनुहुन्छ। प्रौढ शिक्षा चाहिँ शनिबार मात्रै उहाँ आइरहनुहुन्छ।
उहाँ यस सुनाकोठीमा पहिलादेखि हामी बच्चा हामीले थाहा भएदेखि नै एउटा एकदम अग्रज रूपको समाजसेवी हुनुहुन्छ। त्यही उहाँको समाजसेवीकै क्रममा चाहिँ उहाँकै अग्रसरमा सुनाकोठीमा 2052 सालमा उहाँहरूकै नेतृत्वमा 2052 सालमा यस यो बौद्ध जन विहार स्थापना गर्ने उहाँहरूको जुन प्रयास भएको थियो त्यो उहाँहरूकै अग्रसरमा आजको यो अवस्थासम्म पुर्याइदिनु भएको छ। उहाँ संस्थापक अध्यक्षदेखि लिएर हालसम्म पनि अध्यक्षज्यू नै हुनुहुन्छ। कुनै पनि संस्था स्थापना गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु पनि ठुलो ठुलो कुरा मैले सम्झेको छु। त्यसमा मलाई थाहा छ, हामी सानो सानो हुँदादेखि नै उहाँले पनि हामीलाई पनि जस्तै आफ्नो हात समातेर र यहाँ भएका अहिले जुन यहाँ आउनुभएका उपासक उपासकहरूलाई पनि साँच्चै भन्नु पर्दा घर घरमै गएर यहाँ आएका सबैलाई चाहिँ यस्तो हो है, हामीले चाहिँ यो समाजसेवा गर्नुपर्छ, यसरी बौद्ध धर्म चाहिँ यसरी यस्तो हो भन्ने कुरा उहाँले सम्झाइ बुझाइ। मलाई थाहा भएको अनुसार यो बौद्ध जन विहार यो जुन स्थापना गर्न बेलामा केही अप्ठ्यारोपन पनि आएको थियो, तर उहाँहरूको जुन यो संयमता, उहाँहरूको लगनले गर्दा अहिले साँच्चै नै भन्नु कुरा यो दक्षिण ललितपुरमा दक्षिण भेगमै एउटा राम्रो विहारको रूपमा स्थापना भएको छ। उहाँले विहार स्थापना मात्रै गर्नु भएन, मलाई लाग्छ उहाँले विहार स्थापना कालदेखि आजको दिनसम्म चाहिँ उहाँ घर पनि नजिकै हुनुहुन्छ, प्रत्येक दिन बिहारमा आउनुहुन्छ, बिहानदेखि आउनुहुन्छ, सब भन्तेहरूलाई सेवा गर्नेदेखि लिएर उपासक उपासकहरूलाई चाहिँ सेवा गर्नेदेखि लिएर हामी सानो सानोदेखि लिएर अहिलेसम्म सबै बच्चाहरूदेखि लिएर चाहिँ एउटा उपदेश दिने कार्यदेखि लगाएर यो बिहारमा जति निर्माण कार्य भएको छ त्यो सबै कुरालाई चाहिँ आफ्नो चाहिँ एउटा नेतृत्व लिई चाहिँ उहाँले चाहिँ आजको यो बिहारलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भएको छ।
विहार स्थापनापछि भिक्षु तथा गुरुमाहरूलाई विहारमा स्थायी रूपमा राख्नको लागि श्रद्धेय कुसुम गुरुमालाई प्रार्थना गर्न नजान्दा गुरुमा पहिले नै वसुन्धरा स्थित धर्मकीर्ति वसुन्धरा विहारमा जानुभएको बताउनुहुन्छ। श्रद्धेय कुसुम गुरुमाको सहयोगले गर्दा त्यस ठाउँमा बुद्ध जयन्ती, बुद्ध पूजा, धर्मदेशना जस्ता कार्यक्रमहरू आयोजना गर्न सफल भएको बताउनुहुन्छ।
हामीले त्यो ठुलो भुल गऱ्यौँ। त्यो बेला चाहिँ नि 62-63 सालतिर यो अहिले धर्मकीर्ति बिहार त्यो फट्काएको, हामीले के अब थाहा नै छैन, यस्तो प्रार्थना गर्नुपर्ने भन्ने पनि थाहा थिएन। उहाँले पनि अब उहाँहरूको चाहिँ नियमअनुसार हामीलाई यसो उसो भन्नु नमिल्ने रहेछ, हामीले पनि थाहा पनि भएन। अनि के भयो भनेदेखि त्यो बिगारी उहाँहरूले चाहिँ अब कहाँ राख्ने कारण भने त्यहाँ वसुन्धरामा खाली छ उहाँ भनेर धम्माबुद्धि गुरुमाले उहाँलाई त्यहाँ खटाइसकेपछि पछि गएर हामीले थाहा भयो, ल कुसुम गुरुमा त उहाँ जाने भयो भनेपछि हामीले त्यो अब त्यहाँ मिल्दैन अब भने त्यो भयो। अनि यहाँ चाहिँ उहाँको ठुलो then छ। उहाँले चाहिँ नि अब उहाँ छँदाखेरि नि हाम्रो यहाँ बौद्ध जन के अरे 2544औँ बुद्ध जयन्ती यहाँ एउटा मनायौँ, ठुलो हाम्रो त्यो कामै भन्नु पनि यसले गर्दाखेरि हाम्रो सुनाकोटीको बिहारको पनि प्रख्यातमा आएको हो। त्यो बेला के भने भाग्यले पाटनको मान्छेहरूले चाहिँ जिम्मा लिएन। त्यो बेला यो सन् 56 सालमा उनीहरूले कहाँ कसले दिने यो गर्ला भन्ने ऊ भएको थियो। अब मैले त अब यहाँ पाटनको हाम्रो यो चन्द्रमानको दाइ काजीलालले चाहिँ नि ल पाटनमा चाहिँ नि बुद्ध जयन्तीको पालो तिमीहरूले चाहिँ लिन सक्छ कि सक्दैन भने म त ह्वात्त हुन्छ भनिहालेँ मैले है। पछि हाम्रो सुरेन्द्र शाक्यले तैँले चाहिँ यो तिम्रो गुठीको त्यो सोलो गुठी हो र यो भन्नु थाल्यो। मैले त अब के गर्ने, म त सजिलो होला भनेर भन्थेँ है। झम्मार महा झम्मार हुँदो रहेछ है।
यसरी सुनाकोठीका उपासक उपासिकाहरू बिहारमा गई बुद्ध धर्मबारे केही बुझ्ने भएपछि पहिलेदेखि गरिआएको हिंसा कर्म त्याग गरेको बताउनुहुन्छ।
अब यहाँ बिहारमा आउने आइमाईले पनि घर घरमा चाहिँ धेरै जसो चाहिँ नि बन्देरी भयो हिंसा। उनीहरूले माछा मासु खान्छन्, जाँड रक्सी खान्छन्, तर चाहिँ नि घरमा चाहिँ त्यो हिंसा चाहिँ गर्न धेरै चाहिँ उ भयो। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ उ भयो। अब एक दुईजना त पहिलेदेखि हामी किन छोडिदिने भन्ने त बेग्लै छ, नत्र यहाँ बिहारमा आउनेले चाहिँ त्यो पञ्चशील पालन गरेकै छ। एउटा केही नभए पनि पाँचवटा शीलमा भए पनि एउटा दुईवटा चाहिँ नि अवश्य पालन गरेको छ। त्यही मलाई चाहिँ राम्रो लाग्यो। आफूले पनि त्यही गर्न पाएकोमा मलाई चाहिँ धेरै आफैलाई गौरव ठानेको छ। मेरो बाजेले गरे, ए नातिहरूले त कमसेकम भन्ने चाहिँ त्यस्तो भान पर्यो।
उहाँले बिहारमा आउनुहुने साथीभाइहरूसँग मिलेर बिहारमा स्थायी रूपमा बस्नको लागि श्रद्धेय धर्मगुप्त महास्थविर भन्तेलाई अनुरोध गरेको बताउनुहुन्छ। तर वर्षावासको निम्ति भन्तेलाई प्रार्थना गर्न नजान्दा श्रद्धेय धर्मगुप्त महास्थविर भन्तेले पच्छिमीका वर्षावास बस्नु परेको सम्झनुहुन्छ।
त्यो बेला चाहिँ बिचमा आउनुभयो उहाँ। अब अगाडि असार पूर्णिमाको त्यहाँ आएको भएदेखि हुने त्यो असार नाघिसकेपछि आएर पहिला यहाँ हो। अब म त अब यहाँ वर्षावास बस्नुपर्ने हो, अब दोस्रो वर्षावास भनेर म बस्ने, यहीँ बस्ने भनेर अनि दोस्रो वर्षावास भयो। हामीले त अब थाहा थिएन वर्षावास के हो है। अब यहाँ पहिला गुरुमाहरू त बस्ने हुने थिएन, अब भन्तेहरू बस्ने हुन्छ। फेरि उहाँहरूको नियममा के भन्ने, म यहाँ बस्छु यस्तो भन्नु चाहिँ नमिल्ने रहेछ है। अब हामीलाई थाहा थिएन, हामी त त्यही सुरुमा पनि अब 2 वर्षसम्म, 2-3 वर्षसम्म द्वितीय वर्षावास भनेर हामी अष्टपरिष्कार दान गर्ने भनेर हामीले त्यस्तो गऱ्यौँ। पछि चाहिँ नि अब दुन्नबहादुर बज्राचार्य हुनुहुन्थ्यो, उहाँले होइन तिमीहरूले चाहिँ अलिकति यो उ गर्नु पऱ्यो, के गर्ने भने यो अब यत्रो बिहार बनिसकेपछि तिमीहरूले कठिन दान गर्नुपर्छ भनेर उहाँले सिकाइदिनु भयो। म केही पनि गर्न, तिमीहरू कठिन पैसा पनि तिमीहरूकै खर्चै हो, तिमीहरूकै नाउनी हो, मैले त तिमीहरूलाई सिकाउन मात्रै हो भनेर उहाँले चाहिँ कठिन दान गर्ने भनेर पहिला उहाँले चाहिँ सिकाइदिनु भयो। त्यो बेलादेखि अनि उहाँ कठिन दान गर्नेलाई पनि प्रार्थना गर्नुपर्ने रहेछ। अब हामीलाई केही पनि थाहा नभएपछि के गर्ने है। अनि पाटनतिर मान्छे तिमीहरू त्यत्रो बिहार बनाएको मान्छे यस्तो ए हामीलाई केही पनि थाहा छैन भने अब अन्त बिहारमा गएर के गर्नुपर्छ त्यो सिक्यो है। तैपनि अहिले पनि कति छ कति छ। अब फेरि गुरुमाहरूलाई पनि हामी किन हामीदेखि रिसाएर नआएको हो कि पनि यहाँ पनि गुरुमाहरूले पनि प्रार्थना गर्नुपर्ने रहेछ उहाँहरूको है। म सिकाउँछु भन्ने चाहिँ नियमले नमिल्ने रहेछ। त्यसले गर्दाखेरि पनि अब यहाँको आइमाईहरू पनि के भने ए गुरुमाहरू यहाँ यतिकन भइकन पनि हामीले शिक्षा दिएन भनेर गुनासो छ। वास्तवमा चाहिँ हामीले चाहिँ नि अहिले पनि गल्ती गरेकै छौँ।
Where students learn to plan, participate, and lead. K&K International College, New Baneshwar, Kathmandu. Phone 4474557 4497515.
श्रामणेर प्रव्रजित पनि हुनु भइसकेका उहाँले विभिन्न बौद्ध तीर्थस्थलको भ्रमण गरिसक्नु भएको छ।
म त अब चार धाम 69 सालमा चाहिँ तीर्थ एकचोटि त्यहाँ गयौँ। अनि यहाँ चाहिँ नि धेरै जसो लुम्बिनी यतातिर जहाँ जहाँ बौद्ध हुन्छ, अब गाउँ गाउँमा हामी गएर नयाँ नयाँ बिहार दिएर बनाउने ठाउँमा चाहिँ हामी चाहिँ नि बुद्ध पूजा गर्ने, त्यहाँ पनि त्यो गरिरहेछ गाउँ ठाउँमा पनि।
विपश्यना ध्यान भावनाको अभ्यास गरिसक्नुभएका बौद्ध उपासक तुलसीलाल महर्जनले बुद्ध धर्ममा लाग्न परिवारका सदस्यहरूको पूर्ण रूपमा साथ र सहयोग पाएको बताउनुहुन्छ।
56 सालतिर म त्यहाँ हाम्रो धर्मश्री उसमा बुढानीलकण्ठमा त्यहाँ 12 दिन त्यहाँ गऱ्यौँ। त्यो बेलादेखि अन्त गएछ। यहाँ अब कहिलेकाहीँ झाकाझुक्की चाहिँ एक दिवस भनेर यहाँ गर्ने गरेको छ, त्यसकै मात्रै हो, नत्र चाहिँ अन्त चाहिँ नि यो अरू हाम्रो शङ्खमूलमा पनि कोही जाने गरेको छ। अनि उपासक उपासिकाहरू वर्षैपछि जाने गरेको छ त्यहाँ धर्मश्रीमा।
उहाँ श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविर भन्ते बौद्धजन विहारमा बस्नु भएपछि आफूहरू नियमित रूपमा विहारमा गई बुद्ध धर्मबारे थप ज्ञान लिन पाएकोमा खुसी हुनुहुन्छ।
म त बिहान आयो, यहाँ 8, 9, 10 बजेसम्म यहीँ बस्यो, के अरे भन्तेहरूको केही उपदेश छ भने उपदेश लियो, धर्मदेशना सुन्छु। अब कहिले अब उहाँहरू त्यही हो, अब 3 महिनासम्म पनि उहाँ वर्षावास के धर्मदेशना सुन्यो।
उहाँ विहारको सुरुवातदेखि नै यहाँ अथक परिश्रम गरेर उहाँले धेरै योगदान गर्नुभएको थियो। उहाँ नभएको भए यो विहार हुने थिएन होला। उहाँसहित अरू पनि धेरै महानुभावहरू छन्। यसमा एकजुट ग्रुप मिलेर यो विहार बनाएको थियो। त्यसकारण उहाँ तुलसीलाल दाइ अरू उपासकहरू जस्तै होइन, उहाँ दिनदिनै दिनानुदिन यहाँ आउनुभई बुद्ध पूजा शील प्रार्थना गर्नुहुन्छ। उहाँ म 16 वर्षको दौरानमा नआएको दिन भनेकै गन्न गाह्रो हुन्छ। कुनै कुनै बेलामा मात्र आउँदैन। बिहानदेखि उहाँ आउनुहुन्छ अनि धर्म उपदेश सुन्नुहुन्छ। कहिलेकाहीँ उहाँले नै उपासक उपासिकाहरूलाई उपदेश दिनुहुन्छ, कथा भन्नुहुन्छ। अनि यहाँका बाज्या बजेहरूलाई पनि इन्टरटेनमेन्ट गर्नमा उहाँ सिपालु हुन्छ। उहाँले धेरै उपदेश बुद्धको घटनाक्रमहरू बताउनु भई समाजमा भइरहेका कुनै कुनै विषयवस्तुलाई लिएर उहाँले बुझाउनुहुन्छ। त्यसकारण उहाँको then हेर्दा उहाँ आउँदा यो बिहारलाई सकेसम्म धेरै सहयोग गर्नुभएको छ। झ्याल ढोकादेखि लिएर आफ्नो तन मन धनले सहयोग गर्ने प्रथम उपासक को हो भन्दा सोद्धाखेरि सुनागुठीमा त्यो उहाँ नै हुनुहुन्छ।
त्यसै गरी बौद्धजन ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना भएपछि स्थानीय ज्येष्ठ नागरिकहरूलाई बिहारमा ल्याउन पाएकोमा निकै हर्षित हुनुहुन्छ। बौद्धजन ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा विभिन्न बौद्ध गतिविधिहरू सञ्चालन भइरहेका छन्।
अब 25 वर्ष मैले हामी चाहिँ स्थापना कालदेखि नै सँगै छु होइन। जुन चाहिँ नि 25 वर्षमा अहिले चाहिँ नि यो हाम्रो 25 वर्षको सेलिब्रेट जुन गर्ने विचार गरिराखेको छ हाम्रो बौद्ध जनविहारको उहाँकै अध्यक्षतामाबाट जुन चाहिँ नि उहाँसँग मैले पहिले पनि भने धेरै नै उहाँको योगदान छ यो बिहारतिर पनि, हाम्रो चाहिँ नि जुन क्षेत्रमा पनि उहाँको योगदान छ। तर उहाँको स्वभाव चाहिँ नि केही भन्नेमा छैन क्या।
तुलसी बाको चाहिँ श्रद्धा भनेको अब धेरै नै उसको मन चाहिँ एकदमै केही नपुगेको कार्यक्रम गर्न म गरिदिन्छु, म राखिदिन्छु, त्यस्तो पनि उसको मन एकदम सफा छ। पहिलादेखि नै सबै अब यहाँ बिहार आउने सबैले नै त्यो तुलसी बा जस्तो त हामी कहिले पुग्छ, हामीले त्यस्तो शिक्षा तुलसी बाको शिक्षा लिएर हामी कहिले पुग्छ भन्ने अहिलेसम्म भन्ते गुरुमा हामीलाई त्यही कथाहरू भन्नुहुन्छ। नबुझेको चाहिँ त्यो बाले तुलसी बाले चाहिँ सबै यो शब्दमा यो भनेको, यो शब्दमा ऊ भनेको थाहा छ। अनि हामी ज्ञानमाला भजन गाउनुहुन्छ। अनि त्यो गीत मात्रै ज्ञान हुँदैन, तुलसी बाले चाहिँ हामीलाई यो चाहिँ एकदम सिकाउँछ। त्यो गीतमा मान्छेले सुन्नुहुन्छ, स्वर मात्रै राम्रो भएर के गर्ने, त्यो गीतको शब्दमा के भनेको त्यो राम्रोसँग छानेर मात्रै गाउनु, ज्ञानमाला भने त्यतिकै गाउनु मिल्दैन भनेर बारम्बार हामी यहाँ बसेर ज्ञानमाला बनाउँछौँ। ऊ बाले चाहिँ यहाँ बसेर त्यो चाहिँ एकदम मन लाग्ने मलाई त्यो भने, किनभने हामीलाई नभएको त्यही शब्द हामी बाहिर कहाँ कहाँ भजन जानुहुन्छ, हामीले त्यो अब के ज्ञानमालामा एउटा शब्द हुन्छ, हामीले भन्ने एउटा शब्द। अनि त्यो बाले चाहिँ सधैँ त्यो चाहिँ नबुझेको चाहिँ त्यो बुद्ध पूजा गर्ने हो, यो शब्दमा यो भन्छ, यो शब्द अब पाली भाषामा हुन्छ नि बुद्ध पूजा भनेको त। अनि बा यो भनेको त हामीले थाहा छ भनेर सबै भन्नुहुन्छ। ऊ अल्छी नमानिकन सबैलाई शिक्षा जस्तै नै हामीले सिकाएर हामी यहाँसम्म आयो त्यो बाले गरेर।
नियमित रूपमा बिहारमा गइरहनुभएका 78 वर्षीय तुलसीलाल महर्जन हालसम्म पनि बुद्ध धर्म र सङ्घ सेवाप्रति निस्वार्थ भावले लागिरहनुका साथै आफूले सक्दो समाज सेवाका कार्यहरू गर्दै हुनुहुन्छ।
आजको त्रिरत्न शरण कार्यक्रममा हामीले सक्रिय बौद्ध उपासक तुलसीलाल महर्जनको बारेमा जानकारी लियौँ। अर्को साता पनि चतुपरिषदमध्ये भिक्षु भिक्षुणी उपासक उपासिकाको जीवन र उहाँहरूको कार्यहरूलाई प्रस्तुत गर्ने नै छौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।